सुख र खुसीका लागि, हाम्रो युवा पिँढीका लागि, आउँदो भावी पुस्ताका लागि। तपाईँ हामी भोलि मरेर जान्छौँ, माटो बन्छौँ, तपाईँ हामी सबैजना माटो बन्छौँ एक दिन। तर त्यो माटो बन्नुभन्दा पहिले माटोलाई बुझ्न सकौँ, यो माटोमै अर्पिएर होइन यो जीवनलाई बुझ्न सकौँ, यो धरतीलाई बुझ्न सकौँ। भावना बिनाको मान्छे ढुङ्गा हो त्यो, है। भावना बिनाको मान्छे ढुङ्गा हो। तपाईँ भावुक बन्नुपर्छ। यो देशलाई सम्झेर तपाईँ हाँस्न सक्नुपर्छ, यो देशलाई सम्झेर तपाईँ रुन सक्नुपर्छ। यो देशलाई सम्झिँदा तपाईँ हाँस्न सक्नुहुन्न, रुन सक्नुहुन्न भने हामी यो देशको सेवा गर्न लायक देशभक्त बन्न सक्दैनौँ। त्यसो भएको कारणले गर्दाखेरि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, साथै छैन यहाँनिर हाम्रो अघिल्तिर हामीले अघि दिनभरिको छैन हाम्रो मेहनत भनौँ, हाम्रो समझदारी भनौँ, हाम्रो सहमति भनौँ, त्यो अनुसार उभिएका धरान उपमहानगरपालिका श्रमदाता कार्य समितिलाई हामीले चाहिँ शपथ खुवाउँदैछौँ। हरेक कुरा मान्यता हो। एउटा ढुङ्गा, बगरको ढुङ्गालाई है तपाईँले जब मन्दिरमा लगेर राख्नुहुन्छ त्यो त्यहाँ मूर्ति बन्छ। त्यो मूर्ति जब तपाईँको छैन होइन एउटा ढुङ्गा मूर्ति बन्न सक्छ भने हामी त मान्छे हो नि, होइन? हामी मान्छे हो, हामी देशभक्त बन्न सक्छौँ कि सक्दैनौँ? त्यो मूल्य मान्यताका साथ, त्यो तपाईँको छैन भावनाका साथ, त्यो देशभक्तिका साथ तपाईँ हामीले आज शपथ ग्रहण गर्नुपर्छ। म सबैजनालाई हार्दिक अनुरोध गर्न चाहन्छु, यसमा सबैजनाले गम्भीर भएर हामीले चाहिँ मनन गर्नेछौँ भन्ने मलाई लाग्छ। यहाँ मैले तपाईँहरूलाई जे भन्छु त्यही भन्नुपर्छ, हामीलाई थाहा छँदैछ। हामी नयाँ मान्छे पनि छौँ, नयाँ छौँ तर इमान्दार छौँ। हामीलाई सङ्गठनको बारेमा त्यति थाहा पनि छैन होला कतिलाई, तर सिक्ने कुरा हो। मान्छेले सिकेर अन्तरिक्षमा जाने यान बनायो अनि अन्तरिक्षमा जाने यानमा मङ्गल ग्रह पुगेर आयो भने समाजसेवा कसरी गर्ने र सङ्गठनलाई व्यवस्थापन कसरी गर्ने भन्ने कुरा हामी सिक्न नसक्ने भन्ने हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि हामी सिक्नेछौँ, सिकाउनेछौँ। यो सिक्ने सिकाउने अभियान पनि हो। मैले यहाँ म भन्छु, म पछाडि तपाईँको आफ्नो नाम भन्नुहोला र त्यसपछि आफ्नो पद पनि भन्नुहोला, सदस्य भने सदस्य, अध्यक्ष भने अध्यक्ष भन्नुहोला। म जे भन्छु त्यही कुरा तपाईँहरू सबैजनाले, यो अघिल्तिर बस्नुहुने सबैजनाले भन्नुहोला। र त्यो माटो तपाईँको दाहिने हातमा हुनुपर्छ, त्यो हात तपाईँको छैन छातीमाथि हुनुपर्छ, जहाँ तपाईँको यो देशको मायाले धड्किरहेको मुटु छ। सुरु गरौँ है, सुरु गरौँ। सबै तयार हो? तयार हो। यो देशको माटोलाई छोएर कसम खान्छु कि म श्रम संस्कृति पार्टीको विधानलाई पालना गर्दै श्रमदानको महाअभियानमा लाग्दै यो देशको स्वाधीनता, भौगोलिक अखण्डता, सांस्कृतिक विविधता सहितको राष्ट्रिय एकता र सार्वभौम सत्ता बचाइराख्न जस्तोसुकै कठिन परिस्थितिमा पनि सदैव प्रतिबद्ध, कटिबद्ध, सचेत अनि सक्रिय रहनेछु। आफ्नो जिम्मेवारीमा रहेको कर्तव्य पुरा गरी छाड्नेछु। एउटा सच्चा र स्वाभिमानी देशभक्त श्रमदाता बनेर श्रमदानको महाअभियानमा सदैव जोडिनेछु। प्रकृति, संस्कृति र प्रविधिको सन्तुलित विकासले मात्रै मानव संसार र जगतको रक्षा र उन्नति गर्न सकिन्छ र अनिवार्य श्रम र श्रमदानको नीतिले मात्रै देशको अभाव र गरिबीको अन्त्य गरी उत्पादन र निर्माण गर्न सकिन्छ भन्ने दर्शन हर्कवादलाई आत्मसात गर्दै उच्च निष्ठा, नैतिकता र देशभक्तिका साथ उत्पादन र निर्माणको श्रमदान महाअभियानमा निस्वार्थ भावले लागि पर्नेछु, निस्वार्थ भावले लागिरहनेछु। म हुँ श्रमदाता, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। जय माटो, जय स्वाभिमान, जय श्रमदान, जय देश। धन्यवाद। र यहाँहरू सम्पूर्णलाई हार्दिक बधाई छ। सबैजनाले एकचोटि ताली बजाउँ प्लिज है, सबैजनाले एकचोटि ताली बजाउँ। यो माटोको कसम खाएर हामीले देश बनाउने अठोट गरेका छौँ। यो चान्चुने अठोट होइन है, यो चान्चुने अठोट होइन। यहाँहरू सबैजनालाई सङ्गठनको बारेमा हामी भलिभाँति प्रशिक्षण गर्नेछौँ। प्रशिक्षण विभागहरू हाम्रो बन्नेछन्। थुप्रै थुप्रै संरचना बनाउनु पर्नेछ। हामी सबैजना अटाउने गरी संरचना बनाउनेछौँ। यहाँहरू सबैजनालाई म यो कार्य समितिलाई विशेष गरी ससम्मान यता तल बसिदिनको लागि म अनुरोध गर्न चाहन्छु र अरू पनि हामी बसिदिउँ। अब यहाँहरू सबैजनालाई बधाई तथा शुभकामना हामी सबैले तपाईँको चाहिँ दिनेछौँ र त्यसको लागि अब हामी यस्तै अलिकति अलिक साँघुरो भएको कारणले मैले यहाँहरूलाई अब अबिर लगाउनुहुन्छ भने म लगाइदिन्छु, नलगाउने मान्छेले अब लगाउनुहुन्न होला होइन। र मलाई लाग्छ हामी अधिकांशले अबिर लगाउँछौँ नै होला होइन। ल यहाँहरू पनि परबाट आएर यहाँ हाम्रो चाहिँ पदाधिकारी सदस्यज्यूहरूलाई अबिर लगाएर बधाई दिन चाहनुहुन्छ भने अघिल्तिर आइदिनको लागि म अनुरोध गर्न चाहन्छु। अरू यो समितिका मान्छेहरू यो अबिर लगाउँदै तपाईँहरू चाहिँ तल गएर स्याट्ट बसिदिनु होला। त्यस पछाडि हामी केही चाहिँ विचारहरू पनि राख्नेछौँ, शुभकामना मन्तव्यहरू राख्नेछौँ। धन्यवाद छ। ल हाम्रो दिनेशजीलाई हार्दिक बधाई छ।
ल साथीहरू, यति बेला नगरका अध्यक्ष दिनेश राई हुनुहुन्छ,
ल दिनेश सर नगरको अध्यक्ष, ल उपाध्यक्ष, यहाँनिर उपाध्यक्ष लीला बुढाथोकी।
उपाध्यक्ष हामी देख्दैछौँ यहाँ। ल उपाध्यक्ष हुनुहुन्छ उहाँहरू। ल
ल ल रमाइलो माहौल छ अहिले।
नवीन सर
तल गएर बस्दिँदै गर्नु होला दिनेशजी, त्यहाँ म्यानेज गर्नु। अब तपाईँ आफै श्रमदाता हो के अरे।
ल रमाइलो माहौल छ।
लाई चाहिँ
उपाध्यक्ष लीला बुढाथोकी। ल ल सचिव प्रेम श्रेष्ठ, प्रेम कुमार श्रेष्ठ।
सचिव हुनुहुन्छ प्रेम श्रेष्ठ। बधाई छ, बधाई, बधाई छ,
बधाई छ, बधाई, बधाईको ओहिरो छ। मेयर साहबले
बधाई छ, बधाई छ,
रङ लगाइदिँदै हुनुहुन्छ
बधाई।
एकदमै।
ल यति बेला मेयर साहबले शपथ खुवाइसकेपछि भने
ल ल सबैलाई
सबैले तपाईँहरूले खानुभएको शपथ खानुभएको माटोलाई नफ्याँक्नु होला।
अहिले भने चाहिँ उहाँहरूलाई अबिर लगाइदिएर चाहिँ
यो माटो तपाईँको एउटा
ल
धन्यवाद बधाई दिइराख्नु भएको छ।
चिनारी हो, यो देशप्रतिको अठोट हो।
दर्शक महानुभाव, तपाईँहरूले देख्नुहुनेछ
यो माटोलाई सकेसम्म तपाईँहरूले राख्नुहोस्, आफ्नो घरमा लानुहोस् अनि यो माटोलाई तपाईँले सधैँभरि सम्झिनुहोस्।
नेपालको झन्डासहित यति बेला उहाँहरू मेयर साहबको हातको बाहुली
यो माटो तपाईँले राख्नुहोस् सबैजनाले र माटो नफ्याँक्नुहोस् है।
अहिले मेयर साहबले कलर लगाइदिँदै हुनुहुन्छ।
तपाईँले हातमा राख्नुभएको माटोलाई घरमा लिएर जानुहोस् अनि आफ्नो देश र राष्ट्रलाई सम्झिनुहोस्, आजको यो पललाई सम्झिनुहोस्।
ल हेर्नुहोस्, यस्तो छ माहौल आजको। आजको माहौल एकदमै ऐतिहासिक छ, सबै खुसी छन्।
तपाईँले यो माटोलाई छोएर खाएको कसम पक्कै पनि यो देश र राष्ट्र निर्माणमा ठुलो अहम भूमिका हुनेछ।
ल मेयर साहबको हातबाट चाहिँ यसरी कलर लगाउँदै हुनुहुन्छ। ल, यो अत्यन्तै सौभाग्य पाएका छन्।
त्यस कारणले गर्दाखेरि जति सक्दो तपाईँहरूले यो टिका लगाएको चाहिँ तल झरिदिनुहोस्।
यस्तो अवसर कसैले पनि यति सजिलै पाउँदैन।
अनि हजुरले शपथ खानुभएको यो माटो घरमा लिएर जानुहोस्, सम्झिनुहोस् यो माटोको कसम मैले खाएको छु, देश र राष्ट्रको लागि चाहिँ म कहिले पनि धोका दिने छैन भनेर है।
तर यहाँको धरानी जनताहरूले मेयर साहबको हातबाट चाहिँ यसरी अबिर लाउनु पाउँदा अत्यन्तै खुसी भएका छन्।
ल ल सबैजना लाइनबाट लागेर यता राइट साइडबाट चाहिँ तपाईँहरू चाहिँ क्रस गरिदिनु होला अनि तल गएर चाहिँ बस्नु होला।
ल, सबै प्रफुल्लित छन्, खुसी छन्, प्रसन्न छन्।
एकैछिन पहिला पालै पालो लाइनमा आइदिनुहोस् न, हुन्छ लाइनमा।
लाइन छ यसरी।
अहिले छोरा मान्छेहरू सब पछाडि गर्नुहोस्। ल मैले अनुरोध गर्न चाहेँ हाम्रो दाजुभाइहरूलाई एकैछिन पछाडि है।
ल ए
ल सबैजनाले है, ल सबैजनाले बिस्तारै बिस्तारै लाउँदै जाउँ।
कलरफुल रहेको छ अहिले। मेयर साहबले यसरी कलर लाउँदै हुनुहुन्छ।
ल अबिर,
ए रङ अबिर लाउँदै हुनुहुन्छ।
ल सबैजनालाई शुभकामना छ, धेरै धेरै शुभकामना छ, बधाई छ
सबैलाई शुभकामना, बधाई बधाई, शुभकामना। अबिर लगाइदिँदै हुनुहुन्छ।
सबैजनालाई। ल ल ल सबैजनालाई
चान्चुने मान्छेले यसरी मौका पाउँदैन मेयर साहबको हातबाट यसरी अबिर लाउने।
ल
तर धरानी जनताहरू अत्यन्तै भाग्यमानी, ऐतिहासिक पार्टीमा आबद्ध भएर यसरी अबिर लगाइरहनु भएको छ।
सबैजनालाई ल अबिर खुसी आन्टी।